सानो बालक आमाको आज्ञाकारी पुत्र बनेर द्वारमा गएर खडा भए। भगवान शिवजीलाई यो कुरा थाहै भएन। देवादिदेव महादेव यो ज्ञानबाट अलग रहिबक्सनुभयो। एक दिनको समय माता पार्वती विराजमान भइरहनु भएको थियो। राजन पुत्रलाई द्वारमा खडा गराइदिइबक्सनुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवान। माता पार्वती अब पुत्र गणेशका साथमा आनन्दित भएर विराजमान भइरहनु भएको थियो। पुत्रका साथमा अनगिन्ती लीला रचाउने तयारी गर्दै हुनुहुन्थ्यो, प्रसन्न पनि हुनुहुन्थ्यो। कार्तिकेय भगवान शिवको आज्ञा मान्दथे भने गणेश पार्वतीको आज्ञाकारी पुत्रका रूपमा स्थापित भएका थिए। आमाको आज्ञा र इसारालाई शिरोबर गर्ने गर्दथे प्रभु। आमा पार्वतीले आज्ञा दिनुभयो। भगवान शिव प्रिय पुत्र कार्तिकेय शिवको आज्ञाकारी थिए भने गणेश आमा पार्वतीका प्रिय पुत्र थिए, आमाको आज्ञाकारी बनेर विराजमान भए। बाबु, म मेरो गोप्य कक्षमा रहनेछु, स्नानमा हुनेछु, जपमा हुनेछु, ध्यानमा हुनेछु, मनन गरिरहेकी हुनेछु, मेरो आज्ञा अनुरूप कसैलाई भित्र प्रवेश नदिए है बाबु भनेर आज्ञा दिइबक्सनुभयो। हुन्छ आमा भनेर आमाको आज्ञालाई शिरोबर गर्दै गणेश बालक द्वारमा गएर खडा भए। तब जगतको अधिपति परमात्मा भगवानको लीला, परमात्माको लीला, भगवान देवादिदेव महादेव समय व्यतीत हुँदै गयो। एक दिनको समय थियो राजन, द्वारमा खडा भइरहेका थिए गणेश। गजानन बालक विराजमान भइरहेका थिए। देवादिदेव महादेवलाई आफ्नो कैलाश नगरी पार्वतीका समीपमा दर्शन भेटको इच्छा जागृत भएछ। महादेव सरासर डमरुनाद गर्दै द्वारमा आइपुग्नुभयो। सानो बालकले द्वारमै रोकिदिए।
अरे हे बालक, किन रोक्दैछौ बाबु? को हौ तिमी?
म को हो, किन बसेको हो, यो हजुरले सोधिरहनु पर्ने आवश्यकता छैन।
होइन होइन, मलाई बडो अनौठो लाग्यो, अचम्म लाग्यो, आश्चर्य लाग्यो। मेरो दरबारमा म छिर्न नपाउने यस्तो पनि हुन्छ र? तिमी को हौ भन पहिला। म राम्रोसँग भन्दैछु, तिमी को हौ बाबु भन।
हजुर को हुनुहुन्छ मलाई थाहा छैन प्रभु, तर मेरो आमाको आज्ञा छ मलाई। यो दरबारभित्र आमाको आज्ञा सिवाय कोही प्रवेश गर्न पाउने छैन। त्यही भएर मैले सबैलाई प्रवेश निषेध गरेर बसिरहेको छु।
कस्तो अचम्म, कस्तो अचम्मको कुरा गर्दैछौ बाबु तिमी। हे बालक, यो दरबार मेरै हो र तिमीले जसलाई आमा भन्दैछौ उनी मेरी अर्धाङ्गिनी हुन्। अनि तिमी को हौ मलाई त थाहा छैन। भन बाबु, वास्तवमा तिमी को हौ मलाई बताऊ।
हेर्नुहोस्, म मेरी प्रिय माता पार्वती पुत्र हुँ, मेरो नाम गणेश हो।
मलाई त यो कुरा कहिल्यै थाहा थिएन।
आमा पार्वतीको आदेश छ, आमा साधनामा मग्न हुनुहुन्छ, आमा गोप्य कक्षमा हुनुहुन्छ। त्यही भएर आमाको आदेश द्वारमा जोसुकै आओस् प्रवेश नदेऊ भन्नुभएको छ।
ल ठिक छ, ठिक छ बाबु, ठिक छ, तिमी ल ठिक छ, पार्वती पुत्र नै हौ, त्यसमा केही पनि सन्देह भएन, केही पनि भएन। तर मेरो द्वारमा, मेरो दरबारमा, मेरो कैलाशमा म प्रवेश गर्न नपाउने त्यस्तो पनि हुन्छ? मैले भनेको मान, मलाई भित्र प्रवेश गर्न देऊ बाबु।
अह, यो मिल्दैन प्रभु, मैले हजुरलाई प्रवेश दिन मिल्दैन।
कस्तो खालको
आमाको आज्ञा मान्नु पुत्रको कर्तव्य हो।
ए नादन बालक, राम्रोसँग भन्दैछु म, यो दरबार मेरो हो, यो कैलाश मेरो हो, पार्वती मेरो हो, म भित्र प्रवेश गर्न नपाउने यस्तो कहीँ हुन्छ? प्रवेश देऊ मलाई। म यस्तासँग के कुरा गर्नु खै, रिसले अत्यन्तै मलाई
मैले भनेको मान्नुहोस्।
भन्दैछु म। बालक
हजुर देवादिदेव महादेव हुनुहुँदो रहेछ, मैले बल्ल हजुरलाई चिने, तर पनि आमाको आज्ञा मैले मान्नु पर्दछ। माताको आज्ञा मान्नु मेरो परम कर्तव्य हो।
बस बालक बस, यहाँभन्दा बोल्नु पर्दैन अब, किनभने म देवादिदेव महादेव हुँ भन्ने थाहा हुँदाहुँदै पनि तिमी मलाई प्रवेशमा रोक लगाउँदैछौ नि, नतिजा राम्रो हुँदैन बाबु।
मलाई परिणामको थाहा छैन, केवल आमाको इच्छा,
यस्तो बालकसँग के कुरा गर्नु खै? अब
आमाको आज्ञा मेरो निमित्त शिरोभार छ।
क्रोधले सीमा नागिसक्यो, अब यहाँ बसे भने अनर्थ हुन्छ, लाग्नु पर्यो म भने। ए बालक, नतिजा राम्रो हुँदैन, विचार गर।
देवादिदेव महादेव सानो बालकदेखि रुष्ट भएर आफ्नो नगरीतर्फ प्रस्थान गर्नुभयो। द्वारमा खडा भएका गणेशले प्रवेशै दिएनन्। आफ्नै गृहमा गणेशलाई शिवजीलाई प्रवेशै मिलेन। माता पार्वती रुष्ट भएर जानुभएका भगवान शिवको त्यो अवस्थालाई देखेर शिवका गणहरू, को रहेछ त्यो बालक, हाम्रो देवादिदेव महादेवलाई प्रवेश नदिने।
ए बालक, देवादिदेव महादेवलाई चिन्न सकेनौ तिमीले? प्रवेश दिनुपर्छ भनेको मान। तिमी सानो छौ, बालक छौ, त्यसैले मैले भनेको मान।
हे शिवगण हो,
मैले सम्झाउँदैछु।
मलाई पनि मेरी माताको आदेश छ, जो सुकै होस् द्वारबाट प्रवेश मिल्ने छैन। हेर, मैले भनेको मान। मैले देवादिदेव महादेवलाई त रोके भने तिमीहरू त महादेवका दूतहरू, सेवकहरू, तिमीहरू गइहाल।
हे बालक, भनेको मान, अनर्थ हुन्छ नत्र अनर्थ हुन्छ। त्यसैले मैले भनेको मान, प्रवेश दिनुपर्छ। महादेव देवादिदेव महादेव हुन्।
अह,
कस्तो कुरा बुझ्दैनौ तिमी बालक।
असम्भव। आमाको आदेश छ, माताको आदेश मान्नु पुत्रको परम कर्तव्य हो। माताले द्वारबाट प्रवेश निषेध गराउनु भएको छ सबैलाई। त्यही भएर मैले भनेको हजुरहरू पनि मान्नुहोस्, यहाँबाट फर्केर जानुहोस्, प्रवेश मिल्ने छैन।
अह अह अह, हामी फर्किनेवाला छैनौँ। देवादिदेव महादेवको आज्ञा छ, हामी फर्किनेवाला छैनौँ। हामीले भनेको मान्नुपर्छ, मान बालक।
अह, असम्भव, यो हुनेवाला छैन।
अनि के चाहन्छौ बालक, तिमी के चाहन्छौ?
हजुरहरूलाई प्रवेश दिनु पर्यो भने म युद्ध पनि चाहन्छु।
युद्धमा परास्त हुनेछ बालक।
असम्भव, माता पार्वती पुत्र हुँ गणेश।
ए नन्दी भृङ्गी, आक्रमण गर।
भगवान शिवका गणहरू पनि गणेशसँग परास्त भए। देवादिदेव महादेवका निकटमा पुगे। हे भगवान, त्यो बालकलाई हामीले पनि परास्त त ल्याउन सकेनौँ। हे भगवान, शक्तिले सम्पन्न रहेछ भन्दै स्तुति गर्न थाले। तब देवादिदेव महादेवका निकटमा इन्द्रादि देवगणहरू पुग्नुभयो। भगवान, हामी पुग्नेछौँ, को रहेछ त्यो बालक जसले हजुरहरूलाई रोकिरहेको छ, त्यसलाई हामीले वध गरेर परास्त तुल्याएर आउनेछौँ। देवगणहरू बालक गजाननका निकटमा पुगे। द्वारमा आएर इन्द्रादि देवताहरूले स्तुति गर्न थाले, प्रार्थना गर्न थाले, आग्रह गर्न थाले।
हे बालक, हे बालक, शान्त हो बालक, शान्त हो, पहिले शान्त हो, शान्त हो बालक, शान्त हो। देवादिदेव महादेवलाई यसरी किन रोक लगाएको बालक? त्यसो गर्नु हुँदैन नि।
हेर्नुहोस् है इन्द्रादि देवगण, माताको आदेश छ, मैले द्वारबाट प्रवेश कसैलाई दिनेवाला छैन।
त्यसो होइन, देवादिदेव महादेवलाई प्रवेश दिनु नै उत्तम हुनेछ बाबु। बालक भनेको मान, त्यसो गर्नु हुँदैन।
आहा, यो कदापि हुने छैन।
हो,
भगवान स्वयं ब्रह्मा नै आए पनि, स्वयं भगवान विष्णु नै आए पनि, साक्षात् शिव नै आए पनि मैले कसैलाई प्रवेश दिनेवाला छैन, किनकि यो मेरी माताको मलाई आदेश छ।
जिद गर्नुहुन्न बालक, भनेको मान बालक, जिद गर्नु हुँदैन, आवेशमा नआऊ बालक, यस्तो गर्नु हुँदैन नि।
अवश्य बालक।
मैले फेरि पनि सम्झाउँदैछौँ, हामी त्रिदेव आएका छौँ, इन्द्रादि गणहरू भनेको मान्नुपर्छ। देवादिदेवलाई प्रवेश दिँदाखेरि के फरक पर्छ? आफ्नै दरबारमा आउँदै हुनुहुन्छ महादेव, त्यसैले हामीले भनेको मान्नु।
भगवान ब्रह्मा सहित देवी देवताहरू आएर स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो, तर पनि द्वारमा खडा हुनुभएका बालकले मान्दै मान्नु भएन। अब देवताहरू क्रोधले जल्न थालिबक्सनुभयो।
ए बालक, युद्धको लागि तयार हो उसो भए। कस्तो पराक्रमी बालक रहेछ यो। यति सानो बालक भए पनि हामीलाई त्राही त्राही बनाएको छ। के अचम्म हो यो, यति बलशाली हो। यो हेर्दा मात्रै बालक रहेछ, नसकिने रहेछ। ए भागो भागो, जाऊ जाऊ जाऊ। ए त्राहिमाम त्राहिमाम, कति बलशाली हो। ओहो त्राहिमाम, यस्ता बालक पनि हुने।
देवादिदेव महादेव आउनुभयो, द्वारबाटै फर्किनुभयो। शिवगणहरू आए, द्वारैबाट परास्त भएर गए। इन्द्रादि देवगणहरूको आगमन भयो, ब्रह्मा स्वयं आउनुभयो, द्वारैबाट आज युद्धमा परास्त भएर जानु पर्यो। अब स्वयं देवादिदेव महादेव क्रोधले ज्वाजल्य भइबक्सनुभयो। अब पो त्यो बालकलाई छाड्नेवाला छैन। अभिमानी रहेछ, अहंकारी रहेछ। क्रोधले ज्वाजल्य हुनुभएका भगवान बालकलाई संहार गर्छु भन्दै सरासर नन्दी भृङ्गी गणहरू देवी देवताका साथमा प्रस्थान गर्नुभयो।
ए मूर्ख बालक, अब मेरो क्रोधले सीमा नागिसकेको छ, तेरो अन्त्य निश्चित छ। मैले सारा गणलाई पठाएको छु, तर पनि तैँले मानिस्।
भगवान शिवजी,
ए देवगण हो प्रभु, तयार रहनुहोस्। ए नन्दी भृङ्गी, उतापट्टि। ए मूर्ख बालक, तेरो अन्तिम समय आएको छ अब।
गजानन,
हो।
देवादिदेव महादेवका साथमा द्वारमा खडा भएका गणेश, देवादि महादेव युद्ध लड्दै गएर गणेशलाई अन्त्य तुल्याइदिनु भयो, शिर छेदनै गरिदिनु भयो। नन्दी भृङ्गी गणहरू देवताहरू प्रसन्न भएका थिए, तर माता पार्वतीलाई थाहा भयो। आमा पार्वती रुँदै रुँदै बिलाउन गर्न थाल्नुभयो। क्रोधले ज्वाजल्य हुनुभएको थियो। आमा पार्वतीले देवादिदेव महादेवका निकटमा, इन्द्रादि देवगणका सामुप्यमा अनि सारा नन्दी भृङ्गी आदि गणहरूका समीपमा श्राप प्रदान गर्ने तयारी गर्न थाल्नुभयो। हे महादेव, हे देवादिदेव, हजुरले यो अनर्थ गरिबक्सनुभयो। हजुरले स्वयं आफ्नो पुत्र अर्थात् मेरो प्रिय पुत्र गणेशलाई वध गरिबक्सनुभयो। त्यही भएर हे महादेव, म यी सारा देवी देवताहरूलाई श्राप प्रदान गर्नेछु।
यदि मेरो पुत्रको जीवनदान मलाई प्राप्ति भएन भने या त मेरो पुत्रलाई जीवनदान प्रदान होस्, होइन भने यी सारा देवताहरू हजुरका गणहरूले श्राप पाउनेछन् महादेव।
होइन होइन देवी, त्यसो नभन देवी, जे हुनु भइसक्यो, अब श्राप दिएर हुनेवाला केही छैन। विलाप नगर देवी, अब यस्तो विलाप गर्नु हुँदैन।
माता पार्वतीले बिलाउन गर्दै हुनुहुन्थ्यो, हे देव, हे महादेव, मेरो पुत्र, मेरो आज्ञाकारी पुत्रलाई मैले द्वारमा राखेर आफू आफ्नो गोप्य कक्षमा विराजमान भइरहेकी थिएँ। आज यो पुत्रका निकटमा यतिका सेवकहरूसँग युद्ध लडाएर परास्त भएर स्वयं आफै आएर युद्ध लडेर हजुरले यसलाई संहार गरिबक्सनुभयो। यो घोर अनर्थ भयो महादेव, यो घोर अनर्थ भयो। मेरो पुत्रको जीवनदान म चाहन्छु महादेव, जीवनदान प्रदान होस्।
हे देवी, एकचोटि प्राण अन्त्य भइसकेपछि जीवनदान भनेको असम्भव हुन्छ। त्यसैले जित नगर, जे हुनु भइसक्यो त्यसैले जित गर्नु हुँदैन, विलाप पनि नगर्नु अब।
हे महादेव, हजुरले मेरो जगदम्बिका स्वरूपलाई मात्र देखिरहनु भएको छ। यदि मेरो इच्छालाई सार्थकतामा रूपान्तरित हजुरले गर्नु भएन भने मेरो कालीको स्वरूप पनि हजुरले देख्नुहुनेछ।
हे देवी, त्यसो नगर, जगतको हितको निम्ति पनि तिमीले सोच्नुपर्ने हुन्छ। त्यसैले बरु हामी यो बालकलाई पुनर्जीवन दिने प्रयास गर्नेछौँ। निश्चिन्त हौ, तिमीले अत्यन्त विलाप गर्यौ, तिमीले शोक गरेको हुनाले पर्ख, हामी केही विचार गर्नेछौँ। हे देवगण हो,
प्रभु
नन्दी भृङ्गी आउनुहोस्, अलि नजिकमा आउनुहोस्, केही सरसल्लाह गरौँ, कसरी जीवन दान दिन सकिन्छ, केही यसो राय सल्लाह दिनु।
जो आज्ञा प्रभु।
देवगणहरू भगवान शिवका साथमा वार्तालापमा जुट्न थाले। माता पार्वतीको इच्छा गणेशको जीवनदानको इच्छा थियो। महाकालीको स्वरूप प्रदान गर्ने सारा देवताहरूलाई श्राप दिने तयारीमा हुनुहुन्थ्यो। देवादिदेव महादेव पनि त्यसको भागी बन्दै हुनुहुन्थ्यो। त्यही भएर सारा देवगणहरूका साथमा सल्लाह गरेर भगवान शिवजीले गणेशलाई जीवनदान प्रदान गर्ने निश्चय गर्नुभयो।
हे देवगण हो
प्रभु,
अब जीवनदान त दिनु परिहाल्यो, अब किनभने जो नहुनु थियो त्यो भइसकेको छ।
प्रभु,
अब गणेशको शिरको लागि के भन्नुहुन्छ यहाँहरू? जानुहोस्, अब पूर्वतर्फ जानुहोस्, पूर्वतर्फ शिर गरेर जो बसेको छ उसको शिर लिएर आउनुहोस्। जानुहोस्, तपाईँहरू सबै जानुहोस्, खोजेर ल्याउनुहोस्, चारैतर्फ जानुहोस्, खोजेर ल्याउनुहोस्।
जो आज्ञा प्रभु।
चिन्ता नगर प्रिय, सब ठिक हुन्छ, सब व्यवस्था म मिलाउँछु।
माता पार्वती आफ्नो पुत्रको जीवनदानको याचना गरिरहनु भएको थियो। देवादिदेव महादेव आफूले वध गरेको बालक गणेशको जीवनदानको तयारी गराउँदै हुनुहुन्थ्यो। सारा गणहरू गजान गणेशको जीवनदानका लागि केही उपाय गरेर खोजिरहेका थिए। भ्रमणका निमित्त गएका सारा गणहरूले पूर्व दिशातर्फ गएछन्। विभिन्न क्षेत्र भ्रमण गर्दै जाँदाखेरि आज विशाल शरीरयुक्त भएको गजानन हात्तीलाई देखे। सानो बालकका शरीरमा हात्तीको शिर जोडेर जीवनदान प्रदान गर्ने तयारीमा भगवान शिव लगायतका गणहरू लाग्दा भए।
प्रभु, हामीले तपाईँले भने जस्तै एउटा हात्तीले शिर छेदन गरेर हात्तीको शिर लिएर आएका छौँ प्रभु।
ल अब जे छ त्यसैलाई अब मान्य गर्नुपर्छ। ल आउनुहोस्, अलि अलि नजिक आउनुहोस्।
हस् प्रभु।
ओ
पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनां मृत्योर्मुक्षीयमामृता।
पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे
सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनां मृत्योर्मुक्षीयमामृता।
बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ नमः शिवाय।
शिवाय नमः शिवाय।
ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्।
गणेश बालकका शिर छेदन भएको थियो। हात्तीको शिर लिएर जोडेर पार्वतीका इच्छा सार्थकताका लागि मृत्युका पनि
ॐ नमः शिवाय।
दिग्विजयकर्ता, कालका पनि काल महाकाल देवादिदेव महादेवले बालकलाई जीवनदान प्रदान गर्नुभयो।
ॐ नमः शिवाय।
बालक गणेशले परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीलाई स्तुति गरे, प्रार्थना गरे, क्षमा होस् भगवान, मैले हजुरलाई चिन्न सकिनँ। हे पिताश्री, आमाको आज्ञा थियो, माताको आज्ञालाई मात्र मैले शिरोभर गरेर द्वारमा खडा भएँ। त्यही भएर हजुरका गणहरूका साथमा, इन्द्रादि देवी देवताहरूका साथमा अनि स्वयं हजुरका साथमा म युद्ध लडेँ, मलाई क्षमा प्रदान होस्।
अब भइसकेको कुरालाई सम्झेर दुःख मान्नु हुँदैन। अब जे भो भइसक्यो। लौ त प्रिय, अब त खुस छौ।
माता पार्वती प्रसन्न हुनुहुन्थ्यो। आफ्नो पुत्रको जीवनदान प्राप्ति पश्चात आनन्द मुद्रामा प्रसन्न भएर विराजमान भइरहनु भएको थियो। भगवान शिव लगायत गणहरू प्रसन्न भएर परमात्मा आफ्ना पुत्रका गुणगान गाइरहेका थिए। सारा देवगणहरूले पुकार गर्दै भनिरहेका थिए, राजन शिव पार्वताका प्रिय पुत्र गणेश, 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 शिव पार्वताका प्रिय पुत्र गणेश,
प्रिय हे शिव गणेश, शिव हे शिव पर्वताका प्रिय पुत्र गणेश, शिव पर्वताका गणेश,
गणेश शिव पार्वताका प्रिय पुत्र गणेश,
हे शिव पर्वताका प्रिय पुत्र गणेश, शिव पर्वताका पुत्र गणेश, गणेश हरे।
शिव पार्वताका प्रिय पुत्र गणेश। हरे माथि माथि कैलाशैमा शिवजी बसे ध्यान, कसले देला अर्ती र बुद्धि, कसले देला ज्ञान, प्रिय पुत्र गणेश। शिव पार्वताका प्रिय पुत्र गणेश, शिव पार्वताका प्रिय पुत्र गणेश, शिव पार्वताका प्रिय पुत्र गणेश, शिव पार्वताका प्रिय पुत्र गणेश,
पुत्र गणेश, शिव पर्वत, शिव पर्वताका प्रिय पुत्र गणेश,
शिव पार्वताका प्रिय पुत्र गणेश, गणेश शिव पार्वताका प्रिय पुत्र गणेश, शिव पार्वताका प्रिय पुत्र गणेश,
गणेश, शिव पर्वताका प्रिय पुत्र गणेश,
शिव पार्वताका प्रिय पुत्र गणेश।
गणेश